भनेको भाषा हो, रुखको भाषा अर्थात् प्राकृतिक बिम्बको प्रयोग गरेकोलाई हाइकु मान्ने गर्छन् वास्तवमा उनीहरूले। र यदि प्राकृतिक बिम्बको प्रयोग नगरिकन 5-7-5 कै संरचनामा लेखिएको व्यङ्ग्य प्रधान रचना छ भने त्यसलाई उनीहरूले सेन्द्रु भन्ने गर्छन्। जापानमा पनि धेरै स्रष्टाहरू सेन्द्रु लेख्ने छन्, 5-7-5 को संरचना मानेर र प्राकृतिक बिम्बको प्रयोग नगरिकन सेन्द्रुका मात्रै धेरै ठुल्ठुला किताब लेख्ने जापानी साहित्यकारहरू पनि छन्। र हाइकुलाई नै पुरा नै शास्त्रीय मान्यता अनुसारै 5-7-5 को संरचना हुनैपर्छ भनेर त्यसमा अत्यन्त कटिबद्ध भएर लाग्ने स्रष्टाहरू अझ अधिक मात्रामा हुनुहुन्छ। त्यति मात्रै हामीले बुझ्यौँ भने पनि धेरै सहज र हाइकुको बारेमा र हाइकु र सेन्द्रु फरक के छ भन्ने कुरा हेर्ने बित्तिकै यो हाइकु हो कि सेन्द्रु हो भन्ने कुरा तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। जस्तो नेपालमा लेखिरहँदा धेरै किताबहरू आइरहन्छन्, धेरै साथीहरूले मलाई म्यासेजबाट पनि सोध्नुहुन्छ यो हाइकु भयो कि भएन, कस्तो छ अथवा चाहिँ के हो भनेर सोद्धाखेरि रामकुमार पाँडे सर मैले सल्लाह गर्थ्यौँ। अनि हामीले के निष्कर्ष निकाल्थ्यौँ भने कुनै एउटा स्रष्टाले हाइकु भनेर लेखिसकेपछि उसलाई हतोत्साही गराउनुभन्दा कम्तीमा 5-7-5 को संरचनामा त लेखेको छ, हाइकुतिर ऊ उत्प्रेरित भएर लागिरहेछ भने उसलाई हुँदैन किन भन्ने। जस्तो मैले सुरुवातका क्रममा लेखेका सयौँ हाइकुहरू मेरा हाइकु भएका छैनन्, मैले प्रकाशनै नगरी त्यत्तिकै राखिरहेको छु। त्यो मलाई अहिले आएर फिलिङ भएको छ। मेरा चाहिँ सुरुवाती कालहरूमा मैले लेखेका धेरै रचनाहरू चाहिँ सेन्द्रु भएका रहेछन् अथवा 5-7-5 को संरचनामा नमिलेका रचनाहरू पनि धेरै छन्। त्यसैले यसरी हाइकु एउटा चाहिँ जागरण भइरहने यो कालमा प्रवेश गरिरहँदा कम्तीमा स्रष्टाहरूलाई हाइकु भन्ने परिचित गराउन हामी सफल भयौँ। हाइकु सन् 1644 जन्मेर 1694मा बित्नुभएको हाइकु सम्राट मात्सुओ बासो, उहाँको बारेमा अथवा हाइकुको बारेमा जापानी विद्यालयहरूमा प्राथमिक तहदेखि नै पढाइ हुन्छ। हाइकुका विद्यालयहरू पनि जापानमा धेरै छन्, हाइकुका कक्षाहरू धेरै चल्ने गर्छन् र मैले पनि त्यहाँ एउटा ओल्ड हाइकु एसोसिएसन भन्ने संस्था छ, त्यसमा गएर आबद्ध भएर जापानी कविहरूसँग एउटा सम्बन्ध र सम्पर्क स्थापित गरि नै रहेको छु र उहाँहरूसँग सरसल्लाह गरेर कवि गोष्ठीहरूमा सहभागी हुँदै गइरहेको छु। यो 2 महिना अगाडि मात्रै हुनुपर्छ, एकजना जापानी कविसँग म हाइकु सम्राट मात्सुओ बासोको त्यति बेलाको घरमा हामी गयौँ। त्यो घर अहिले पनि सुरक्षित राखिएको छ र उनी यात्रा गरेर हाइकु लेख्न रुचाउँछन्। उनले आफ्नो घरबाट जता जता यात्रा गरेर हाइकु लेखे त्यो बाटोको दायाँ र बायाँ, कहीँ ढुङ्गामा त कहीँ रुखमा, कहीँ एउटा फल्याकमा हाइकु कुँदेर एउटा स्ट्यान्ड बनाएर त्यसरी चाहिँ सडकको दायाँ बायाँ राखिएको छ। उनले यात्रा गरेका ठाउँ र उनले विश्राम लिएका ठाउँहरूमा उनका शालिग बनाइएका छन्। एक ठाउँमा उनको एकजना साथीको घरमा बसेर उनले जापानी ग्रिन टी खाएका रहेछन् र त्यो पनि उनी कुर्सीमै बसेको अवस्थाको उनको शालिग छ। मैले सबै तस्बिरहरू खिचेको छु र आगामी दिनमा अन्य प्रकाशनहरूमा अथवा अन्य लेख रचनाहरू हाइकुको बारेमा निकाल्दाखेरि ती कुराहरू पनि मैले यहाँहरू समक्ष पेस गर्ने जमर्को गर्नेछु। जस्तो अनि हाइकुमा खालीपना अलि बढी हुनपर्छ भनेर जापानीहरूले भन्ने गर्छन्। त्यसै सन्दर्भमा एउटा रमाइलो तथ्य भनौँ, धेरै वर्ष 7औँ शताब्दीमा एकजना भिक्षुले आफ्ना शिष्यहरूलाई चाहिँ एउटा गुम्बाको चित्र बनाउनका लागि आग्रह गरे। सबै गुम्बाहरूलाई निश्चित समय दिए र उनी चाहिँ गुम्बाको, उनका शिष्यहरू गुम्बाको चित्र बनाउनका लागि कोही चाहिँ अब जङ्गलतिर छिरे, कोही पहाडमा, कोही खोलाका किनारमा बसेर निकै घोरिएर जङ्गलको यो गुम्बाको चित्र बनाउन कसिए र सबैले ल्याए, चित्र बनाएर ल्याएर गुरुलाई देखाएपछि एउटा यस्तो तस्बिर भनौँ, एउटा चाहिँ त्यो चित्र, एउटा चित्रकला प्रथम भयो जसमा गुम्बाको चित्र नै थिएन। जसमा के चित्र बनाइएको थियो भने पहाडको टाकुरामा गएर ढुङ्गाको माथि बसेर आकाशतिर फर्किरहेको एउटा भिक्षुको चित्र थियो, त्यहाँ अलिअलि कुहिरो लागेको थियो। उसले अनि कसरी त्यो प्रथम भयो भन्दा उसले त्यो गुम्बाको कल्पना गरेको भनेर त्यसरी उसले ती चित्र कलाकारले चाहिँ त्यहाँ उहाँले आफ्नो भाव व्यक्त गर्नुभयो र गुम्बाको चित्र बनाउने प्रतिस्पर्धामा गुम्बाको चित्र नै नभएको चित्र चाहिँ प्रथम भयो, जसमा चाहिँ हाइकुको सन्दर्भ त्यसमा पनि जोडिने गर्छ। त्यो बनाइएको ताङ्काको सन्दर्भमा हो। 7औँ शताब्दीदेखि ताङ्का भनौँ हाइकुको पूर्वरूप। 5-7-5। नाम्लो छिनेछ, नाम्लो छिनेछ, भारी कस्न दिदीले पटुकी फोइन। नाम्लो छिनेछ भारी कस्न दिदीले पटुकी फोइन। अर्को, भुल्नै नसक्ने, भुल्नै नसक्ने जापान र साकुरा तिम्रो मुहार। भुल्नै नसक्ने जापान र साकुरा तिम्रो मुहार। अर्को, यी बाटाहरू, यी बाटाहरू नागबेली फन्कोमा स्वर्ग पुग्दैछन्। यी बाटाहरू नागबेली फन्कोमा स्वर्ग पुग्दैछन्। अर्को, आँसुको ढिक्का, आँसुको ढिक्का खोलासरी बगेछ चोली भिजेछ। आँसुको ढिक्का खोलासरी बगेछ चोली भिजेछ। अर्को, मुहान सुक्यो, मुहान सुक्यो तिर्खाएको ओठमा सन्तृप्ति छैन। मुहान सुक्यो तिर्खाएको ओठमा सन्तृप्ति छैन। अर्को, मनको बत्ती, मनको बत्ती तेल थप्दै कुरेर बिहानी भयो। मनको बत्ती तेल थप्दै कुरेर बिहानी भयो। अर्को छ, पहेँलो पात, पहेँलो पात झारिदिने बतास अँधेरी रात। पहेँलो पात झारिदिने बतास अँधेरी रात। अर्को, हिलोको माथि, हिलोको माथि कमल फुलिसक्यो तिमी कहिले। हिलोको माथि कमल फुलिसक्यो तिमी कहिले। अर्को छ, जरुवा जल, जरुवा जल पिएर लट्ठ आँखा तिम्रा परेली। जरुवा जल पिएर लट्ठ आँखा तिम्रा परेली। अर्को, रित्तो करुवा, रित्तो करुवा समुद्रको खोजीमा एउटा बालक। रित्तो करुवा समुद्रको खोजीमा एउटा बालक। अर्को, आज एक्कासी, आज एक्कासी जुन मधुरो भयो मेरो कोठामा। आज एक्कासी जुन मधुरो भयो मेरो कोठामा। अर्को, नील गगन, नील गगन बादलको आकृति प्रफुल्ल मन। नील गगन बादलको आकृति प्रफुल्ल मन। अर्को, जाडो बढ्दैछ, जाडो बढ्दैछ पतझड जङ्गल कामुक बन्छ। जाडो बढ्दैछ पतझड जङ्गल कामुक बन्छ। अर्को, साकुरा फुल्दा, साकुरा फुल्दा हाम्रो प्रेम यात्राको झन्डोत्तोलन। साकुरा फुल्दा हाम्रो प्रेम यात्राको झन्डोत्तोलन। दिलमा बसी एक्लै नटोलाउनु छाल आउँछ। दिलमा बसी एक्लै नटोलाउनु छाल आउँछ। अर्को छ, ऋतु फेरियो, ऋतु फेरियो भित्ते पात्रो फेरियो मन फेरेन। ऋतु फेरियो भित्ते पात्रो फेरियो मन फेरेन। अर्को छ, उकालो बाटो, उकालो बाटो चौतारीको ओतमा चुइने छानो। उकालो बाटो चौतारीको ओतमा चुइने छानो। अर्को छ, झरेको फुल, झरेको फुल पुतली रोइदिन्छ बगैँचाभित्र। झरेको फुल पुतली रोइदिन्छ बगैँचाभित्र। यो चरणको अन्त्य। मनमा पस्यौ, मनमा पस्यौ शीतल हावा बनी बिरामी परे। मनमा पस्यौ शीतल हावा बनी बिरामी परे। पाँचवटा हाइकु वाचन गर्नका लागि कवि गोविन्दजीलाई यहाँ मैले आमन्त्रण गर्न चाहन्छु।
पढ्नेको सङ्ख्या कम भएको छ पढाएको।
अघि माइलाजीले चाहिँ नि त्यो वाचन गर्दै गर्दाखेरि कसरी वाचन गर्ने रहेछ भनेर चाहिँ म सिकिरहेको पनि थिएँ। भनेको एउटा हाइकुलाई दोहोऱ्याउनु पर्दो रहेछ भन्ने मैले चाहिँ जानेको छु। म पनि दोहोऱ्याएर केही कुराहरू राख्नेछु। प्रकाशजी, तपाईँलाई हजार हाइकुको कृतिको लागि र यो सम्मानको लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पड्किरहेछ हावा, त्यति राम्रोसँग आएको छैन जस्तो लाग्छ मलाई चाहिँ। म सिधै हाइकुमै जान्छु म, किनभने हाइकुको बारेमा मलाई त्यति धेरै जानकारी छैन। एउटै कुरा यहाँ बस्दै गर्दाखेरि के याद भयो भने यो हाइकु भनेको सायद यो पेनाल्टी बक्सभित्र चाहिँ खेलाडीहरू खेलेर गोल छिराउने एउटा कविताको रूप हो कि जस्तो लाग्यो। पेनाल्टी बक्सभित्रबाटै मात्रै, अब धेरै ठुलो पेरिफेरी चाहिँ नहुने होइन, 5-7-5को स्ट्रक्चरमा ठ्याक्कै एउटा गोल हानिहाल्नु पर्ने एउटा रूप जस्तो मलाई लाग्यो। बडा मिठो लाग्छ मलाई, म पढ्छु कहिलेकाहीँ। प्रकाशजीको त्यो सुन्दाखेरि पनि मलाई त्यस्तो फिल भयो। पाँचवटा हाइकु, चारवटा चाहिँ प्रेम र रोमान्ससँग सम्बन्धित छन् र एउटा चाहिँ प्रकृति र संस्कृतिसँग सम्बन्धित छ।
मैले वाचन गरेको कतिको हुन्छ तपाईँले मूल्याङ्कन गर्नुहोस् है। मैले पनि भोलि बिहान लेखेँ भने त वाचन गर्नु पऱ्यो नि। तिम्रो शिरमा सजाउने फुलको माला उन्दैछु, रोमान्टिक। तिम्रो शिरमा सजाउने फुलको माला उन्दैछु। मैले नि कुनै समयमा त्यस्तै सोच्थेँ। अर्को यो चाहिँ दामी छ, मलाई खुब मन पर्यो यो चाहिँ। अँध्यारो रात मैनबत्ती पग्लियो तिमी पग्लिनौ। अँध्यारो रात मैनबत्ती पग्लियो तिमी पग्लिनौ। अर्को करुवा बोकी, यसलाई दोहोऱ्याउनु पर्छ होइन। करुवा बोकी तिम्रो कोठा चहारे खै कता गयो, रोमान्टिक यो पनि। करुवा बोकी तिम्रो कोठा चहारे खै कता गयो। अर्को यो ग्रामीण बिम्बाको हुनाले यो पनि मलाई बहुत मन पर्यो। गोठको दाम्लो, गोठको दाम्लो हरियाली मौसम चौपाया कुदे। गोठको दाम्लो हरियाली मौसम चौपाया कुदे। यो बडा सिम्बोलिक पनि लाग्यो मलाई, बहुत बिम्बात्मक लाग्यो। अर्को चाहिँ यो प्रकृति र संस्कृतिसँग सम्बन्धित छ, असार भएको हुनाले पनि मलाई यो दिएको होला। मुठो लिएर, मुठो भनेको बिउको मुठो हो, मुठो लिएर रोपहार नाच्दैछन् असारे बाका। मुठो लिएर रोपहार नाच्दैछन् असारे बाका। Thank you, धन्यवाद।
जस्तो होक्काइडोमा यो 2-3 वर्ष अगाडि न्युजमा आएको कुरा हो यो, धेरैले सुन्नुभएको हुन नि सक्छ। होक्काइडो एकदमै ग्रामीण क्षेत्र हो, त्यहाँ हिउँ परिरहन्छ, मानिसको बसोबास अत्यन्त कम छ, पहाडी इलाका हो र त्यहाँ रेल लाइनहरू निकै कम मात्र छन्। विगतदेखि चल्दै आएको रेल लाइन सरकारले बन्द गर्ने निर्णय गर्यो। त्यहाँ प्यासेन्जर चढ्नेहरू भएनन्, कोही पनि नभएपछि बन्द गर्ने निर्णय गर्यो। तर बुझ्दै जाँदा ट्रेन एउटा मितिमा बन्द गर्ने भनेर तय गरिएको थियो। बुझ्दै जाँदाखेरि एकजना बालिका 5 कि 6 कक्षामा पढ्ने एकजना बालिका त्यो ट्रेन चढेर स्कुल जाँदै रहेछन् पढ्नका लागि र त्यो थाहा पाएपछि उसले स्कुलको कक्षा पुरा नगरिन्जेलसम्मका लागि त्यो ट्रेन नरोक्ने र सञ्चालन गर्ने निर्णय सरकारले गर्यो। यो पनि 2 वर्ष अगाडि आएको एउटा समाचार हो, निकै विश्वभरि नै भाइरल भएर बीबीसीले समेत यो प्रसारण गरेको थियो। यी कुराहरू मैले जापानका आफूलाई नौलो लागेका कुराहरू यहाँहरू समक्ष सेयर गरेँ र अन्तिम चरणको हाइकु वाचनलाई म पुनः केन्द्रित हुन्छु।
जापानिजहरू होचा चाहिँ किन भयो?
घैँटो भरियो, घैँटो भरियो तिमी टोलाइरह्यौ पँधेरी डिल। घैँटो भरियो तिमी टोलाइरह्यौ पँधेरी डिल। अर्को फुलमा मौरी, फुलमा मौरी रसपान गर्दैछ हिउँदे साँझ। फुलमा मौरी रसपान गर्दैछ हिउँदे साँझ। अर्को गुण सम्झेर, गुण सम्झेर साँझ चरा फर्कियो तिमी फर्किनौ। गुण सम्झेर साँझ चरा फर्कियो तिमी फर्किनौ। अर्को प्रेम पुराण, प्रेम पुराण सुनेर बसिरहेको छु म तिम्रो भक्त। प्रेम पुराण सुनेर बसिरहेको छु म तिम्रो भक्त। अर्को छ भाग्यको चर्खा, भाग्यको चर्खा फनफनी घुमेपछि टक्क अडियो। भाग्यको चर्खा फनफनी घुमेपछि टक्क अडियो। अर्को बुट्टे चोलीमा, बुट्टे चोलीमा पुतली घुमिरहेको छ बाटो बिर्सेर। बुट्टे चोलीमा पुतली घुमिरहेको छ बाटो बिर्सेर। अर्को हिमाल हाँस्छ, हिमाल हाँस्छ तराईको जङ्गल मस्तले नाच्छ। हिमाल हाँस्छ तराईको जङ्गल मस्तले नाच्छ। अर्को प्यासी बटुवा, प्यासी बटुवा थकित पैतालाको धुलो पुस्दैछ। प्यासी बटुवा थकित पैतालाको धुलो पुस्दैछ। अर्को मयुरी नाच, मयुरी नाच वितृष्णाको जिन्दगी थोत्रो मचान। मयुरी नाच वितृष्णाको जिन्दगी थोत्रो मचान। अर्को छ प्यासी बतास, प्यासी बतास चौबन्दी उडाएर मजा लुट्दैछ। प्यासी बतास चौबन्दी उडाएर मजा लुट्दैछ।
अर्को, फिलिली घुम्यो, फिलिली घुम्यो नाकको फुलीमाथि मायाको घुर्रा। फिलिली घुम्यो नाकको फुलीमाथि मायाको घुर्रा। अर्को छ, सुरमा ताल, सुरमा ताल नयनको इसारा उपल्लो झ्याल। सुरमा ताल नयनको इसारा उपल्लो झ्याल। अर्को छ, मझधारमा, मझधारमा सलबलायो पिरती आलोक छैन। मझधारमा सलबलायो पिरती आलोक छैन। अर्को छ, बुख्याचा हाँस्छ, बुख्याचा हाँस्छ मान्छेलाई हेरेर कस्तो कुरूप। बुख्याचा हाँस्छ मान्छेलाई हेरेर कस्तो कुरूप। अर्को छ, खाली सिउँदो, खाली सिउँदो असारको लगन काँचो सुपारी। खाली सिउँदो असारको लगन काँचो सुपारी। अर्को छ, कता हेर्दैछौ, कता हेर्दैछौ बादलमा लुकेर म तलतिर छु। कता हेर्दैछौ बादलमा लुकेर म तलतिर छु। अर्को, फुलबारीमा, फुलबारीमा एउटा थुङ्गे फुल तिमी जस्तै छ। फुलबारीमा एउटा थुङ्गे फुल तिमी जस्तै छ। अर्को, पटुकी फुर्को, पटुकी फुर्को फोएर सातु खाइन् मेरी आमाले। आमा यहीँ हुनुहुन्छ। पटुकी फुर्को फोएर सातु खाइन् मेरी आमाले। अर्को छ, सिरुबारीमा, सिरुबारीमा भ्याकुताको बयान निरीह सर्प। सिरुबारीमा।